संविधानको मुख्य चाहिँ सार वस्तु, नयाँ वस्तु भनेको के हो भने सङ्घीयता हो। संविधान पहिले पनि थियो। अब राजनीतिक रूपमा चाहिँ पहिलेको संविधानको एउटा खालको अर्थ थियो होला, राजनीतिक रूपमा यो संविधान फरक होला, तर चाहिँ राज्य संरचनाको हिसाबले चाहिँ अहिलेको संविधान विगतका कुनै पनि संविधानभन्दा फरक हो। फरक खासमा के हो त भन्दाखेरि जस्तो पञ्चायतकालको चाहिँ संविधानको कुरा गर्नु भने त्यहाँ के अलोकतान्त्रिक व्यवस्थाको कुरा गरेको थियो र, असमावेशिताको कुरा गरेको थियो र, हैन, कुशासनको कुरा के संविधानमा लेखेको थियो र? त्यो पञ्चायतको संविधानले पनि लोकतन्त्रकै कुरा गर्थ्यो, प्रजातन्त्रकै कुरा गर्थ्यो, हैन, समावेशिताकै कुरा गर्थ्यो, सुशासनकै कुरा गर्थ्यो, तर सङ्घीयताको कुरा चाहिँ गर्दैन थियो। हामीले चाहिँ बहुदलीय व्यवस्था ल्यायौँ, बहुदलीय प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, ल्याइसकेपछि पनि हामीले संविधान बनायौँ, त्यसले पनि सङ्घीयताको कुरा गरेन, अरू कुरा चाहिँ गर्थ्यो। तर चाहिँ यसपटकको संविधानले गरेको मूल कुरा भनेको, नयाँ कुरा भनेको यो चाहिँ के अरे सङ्घीयताको कुरा हो, राज्य संरचनाको हिसाबले। ऊ चाहिँ पोलिटिकल्ली चाहिँ गणतन्त्र यसको मूल विशेषता, राज्य संरचनाको हिसाबले यो चाहिँ सङ्घीयता, यो दुईवटा विशेषतासहित हामीले नयाँ संविधान बनाएका हौँ। त्यसो हुँदाखेरि अहिलेको संविधानको मूल चाहिँ विषयवस्तु भनेको सङ्घीयता हो र सङ्घीयताको कार्यान्वयनको पहिलो वर्ष हामीले पार गऱ्यौँ, दोस्रो वर्ष रनिङ छ। हामी एउटा सुरु सुरुकै अवस्थामा छौँ। हामीले चुनावहरू गऱ्यौँ, त्यो संविधानको कार्यान्वयन सङ्घीयताको कार्यान्वयन हो। चुनाव गरिसकेपछि सरकारहरू बनायौँ, त्यो सङ्घीयताको कार्यान्वयन हो। अनि सरकारहरूले काम गरिरहेका छन्, त्यो सङ्घीयताको कार्यान्वयन हो। यो सरकारी पाटो, अब गैर सरकारी पाटो, अब यो चाहिँ फेरि राज्य भनेको चाहिँ सरकारी संरचनाले मात्रै राज्य त बन्दैन, हैन। राज्यका चाहिँ अङ्ग भनेको चाहिँ गैर सरकारी क्षेत्र पनि हो, चौथो अङ्ग भन्छौँ पत्रकारिता क्षेत्र, पत्रकारिता क्षेत्र पनि हो, नागरिक समाज हो, यो त टोटालिटी हो राज्य भनेको त हो। त्यो टोटालिटीको पुनर्संरचना गर्दैछौँ हामी। टोटल राज्य सत्ताको चाहिँ राज्य संरचनाको पुनर्संरचना गरिरहेका छौँ हामी। हामी त्यो बहस त अब त्यहाँ गर्दैछौँ नि, त्यहाँ गर्नु पऱ्यो नि त बहस त। स्थानीय तहको चुनाव गर्ने, सरकार बनाउने, प्रदेशको चुनाव गर्ने, प्रदेशको सरकार बनाउने, केन्द्रको चुनाव गर्ने, केन्द्रको सरकार बनाउने मात्रै चाहिँ सङ्घीयता हो र? होइन नि। जस्तो तपाईँको कुनै एउटा चाहिँ गैर सरकारी संस्थाको कुरा गरौँ, कुनै एउटा चाहिँ पत्रकार महासङ्घको कुरा गरौँ न। अब पत्रकार महासङ्घ हिजो चाहिँ केन्द्रको संरचना थियो, त्यसपछि त जिल्लाको संरचना थियो, होइन? अब त प्रादेशिक संरचना बन्यो नि, प्रदेशको संरचना बन्यो। सङ्घीयता कार्यान्वयन त पत्रकार महासङ्घले पनि गर्यो नि त, अथवा खेलकुद समितिले गर्दैछ। यानि तमाम मैले भने नि त टोटालिटीमा यसलाई हेर्ने हो भने हामीले हरेक क्षेत्रको चाहिँ सङ्घीयकरण गर्दैछौँ, हरेक क्षेत्रको नयाँ संरचना बनाउँदैछौँ र त्यसमा हामी अभ्यस्त भइरहेका छौँ। हुनुपर्नेछ, त्यहाँ जानुपर्नेछ, नगई नहुनेछ। हिजो राजनीतिक पार्टीको केन्द्रीय कमिटी हुन्थ्यो, जिल्ला कमिटी, के अरे स्थानीय, अब त प्रदेश कमिटी हुनु पर्यो। कमिटी बन्ने मात्रै फेरि सङ्घीयताको कार्यान्वयन होइन, संरचना बन्ने कुरा मात्रै चाहिँ सङ्घीयताको कार्यान्वयन होइन, त्यसको चाहिँ साँच्चीकै त्यसको भावनालाई चाहिँ कार्यान्वयन गर्ने कुरा मूल कुरा हो। सङ्घीयताको कार्यान्वयन भनेको संविधानले सङ्घीय संरचना सम्बन्धी, सङ्घीय शासन सम्बन्धी, सङ्घीय स्वरूप सम्बन्धी जुन परिकल्पना गरेका छ त्यसको कार्यान्वयन गर्ने हो। त्यसले समग्रमा हामी सङ्घीयताको कार्यान्वयनमा गइरहेका छौँ।